त्यो बेलामा म अलिकति हार्मोनियम बजाएर रेकर्ड गर्थेँ। अनि म हार्मोनियम बजाएर गाइरहेको थिएँ। अब त्यो बेलामा कस्तो भने एउटा प्रोजेक्टलाई लिएर एक्लै गइन्थ्यो। मैले त्यो आशीर्वाद एल्बम होस्, जस्तो आग्रहमा चाहिँ निउदाई जानुभएको थियो, अनि एउटा अर्को प्रोजेक्टमा आश्रय भन्ने एल्बममा राजु सिंहदालाई लिएर गएको थिएँ मैले। अनि यो एल्बमहरूमा चाहिँ मैले आफैले रेकर्ड गरेँ, आफैले गाउने आफै सुन्ने होइन, 8-10 वटा गीत आफै त्यसरी गरिन्थ्यो, धेरै मिहिनेत गरिन्थ्यो भनौँ न। अनि हार्मोनियम बजाएर गाइरहेको थिएँ, यस बाली म गएँ भने आउँछु कि आउँदिन होइन। हार्मोनियम बजाएर गएको थिएँ, आफूले आफ्नो पनि सुन्छ नि होइन, काँडा उम्रियो के, सर्र काँडा उम्रियो। रेकर्डिस्ट चाहिँ इन्डियन छ फेरि, अनिल कोक्रे भन्ने रेकर्डिस्ट हुनुहुन्थ्यो होइन। अनि मैले रेकर्डिस्टलाई के भन्यो भने, यार यो गाना त काँडा उमारेर आयो भने कि मैले होइन। अनि उसले चाहिँ ठिकै ठिकै चलो चलो भन्यो, मलाई अगाडि बढ भन्यो क्या। अनि मैले त्यस्तो कुरा गरिरहेको छु, यसले मलाई त अलि एप्रिसिएट गर्नुपर्ने हो, अलि केही त भन्नुपर्ने हो, ए मलाई पनि त्यस्तो केही भयो भने। अनि भरे त किन त्यस्तो भनेर मैले पछि सोच्दाखेरि त के रहेछ भने त्यहाँ काँडा उमार्दा आए भन्दैन रहेछ क्या, त्यहाँ रौँटे खडे हो गए भन्दो रहेछ होइन।
हजुर,
उसले बुझेकै रहन्छ क्या। त्यो पनि एउटा रमाइलो प्रसङ्ग थियो गीतको। पछि अनि यो गीत चाहिँ हामीले म्युजिक भिडियो पनि बनायौँ। रवि लामिछानेजी अब अहिलेको गृहमन्त्री होइन, मेरो असल मित्र, राम्रो मित्र, पुरानो मित्र होइन।
गृहमन्त्री हुनुहुन्छ,
अनि उहाँले एउटा म्युजिक भिडियो बनाउनु भएको थियो यसको होइन, धेरै मिहिनेत गरेर यसको रिलिजमा हामीले देखाएको थियौँ। बिरालोले बाटो काटेको एउटा यस्तो सर्ट थियो, बिरालो खोज्दा खोज्दा होइन, कालो बिरालो चाहियो फेरि होइन, अब हामी अपसगुन मान्छ नि होइन, बल्ल बल्ल त्यो बिरालोलाई यता बिस्किट राखेर हुन्छ के राखेर हुन्छ क्रस गराएको थियौँ कि। अनि त्यस्तो केही एक्सिडेन्ट भएको एउटा त्यस्तो थियो, त्यो भिडियो नै हरायो एक्चुली होइन। अनि कालीप्रसाद रिजाल पनि कार्यक्रममा आउनुभएको थियो, उहाँको आँखा रसाएको थियो त्यो भिडियो हेरेर, निकै एप्रिसिएट गर्नुभएको थियो, तर त्यो भिडियो नै हरायो। प्राइम उसबाट त्यो बेलामा त्यो बनाइएको थियो।